मुलुकको अराजकता, अस्थिरता, भ्रष्टाचार, कुशासनको विरुद्ध यो देशका नौजवानहरू, नयाँ पुस्ता जेनजीले राष्ट्रलाई आह्वान गरेर गत भाद्र 23 र 24 गते गर्नुभएको आन्दोलनमा दुःखका साथ भन्नुपर्दा आजको मितिसम्म 73 जना युवाहरूको देहावसान भएको अवस्था छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै भर्खरै हामीले यो दीप प्रज्वलन र श्रद्धाञ्जली कार्यक्रम नुवाकोट विदुर नगरपालिका वडा नम्बर 2 भैरवी स्थानमा सम्पन्न गरेका छौँ। आजको दिनपछि जेनजीहरूको आह्वान अनुरूप सम्पूर्ण नेपालीहरूले आशा गरे अनुरूप साँच्चै नै यो मुलुकमा भ्रष्टाचार निमिट्यान्न होस्, अराजकता र कुशासन भन्ने जरै कुरादेखि उखेलिएर जाओस्। आगामी दिनमा हरेक नेपालीले शान्तिको कामनाका सहित बाँच्न पाउन्, हरेक युवाहरूले यो मुलुकमा आशाको जगेर्ना गर्ने अवसर पाउन्, हरेक नेपालीले यो मुलुक बाँच्नको लागि सहर्ष स्वीकार्य मुलुकको रूपमा ग्रहण गर्न पाउन्, उहाँहरूको यो आफ्नो योगदानको कदर होस्, चिरकालसम्म नेपालमा शान्ति सुव्यवस्था कायम रहिरहोस्, देश समृद्धितर्फ जाओस्। आज यो श्रद्धाञ्जली सभाको दिन श्री भैरवी मातासँग यो प्राङ्गणमा बसेर यही कुरा कामना गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी युवा पुस्ताले आफ्नो हक अधिकार सुनिश्चितता र राष्ट्र निर्माणका लागि केही योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यको साथ आफ्नो आवाज बुलन्द गर्ने क्रममा आम नेपालका युवा पिँढी जुन 14 देखि 28 वर्ष उमेर समूहका जेनजी समूहका विद्यार्थी, त्यसैगरी युवाहरूले आफ्नो सहभागितामा राज्यसँग केही माग राखेर देशमा सुशासन र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर नागरिकको आम नैसर्गिक अधिकार र मौलिक हक अधिकारको विषयमा आफ्नो प्रभुत्व जमाउने क्रममा राज्यले विवशतापूर्वक यो नागरिकको र जेनजी पुस्तालाई हत्या गरेको कारणले गर्दाखेरि आज हामी उहाँहरूले देशको लागि दिनुभएको बलिदान, उहाँहरूले देशको लागि आफ्नो गर्नुभएको देहत्यागले गर्दाखेरि आज हामी नतमस्तक भएका छौँ। उहाँहरूले देश परिवर्तनको लागि गर्नुभएको योगदान अतुलनीय छ। यसको हामी सदैव शहीदहरूको बलिदानी सहर्ष रूपमा सदैव उहाँहरूको प्राप्तिका लागि तल्लीन हुनेछौँ र शहीदको सपना पुरा होस्, परिवर्तनको यात्रा सहज होस् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
तपाईँको 23-24 गते जुन सरकारले जुन काम गर्यो, दुई तिहाईको सरकारले जुन यी एउटा कलम बोकेर गएका, यी क्याम्पसबाट गएका चाहिँ नाना बाबुहरूलाई चाहिँ जुन 14 जनालाई चाहिँ हत्या गरेको छ, यो विभत्स हत्याले यो देशमा एकदम शोकाकुल भएको छ। र यो यसले चाहिँ जेनजीको प्रस्ताव चाहिँ के छ भने एक नम्बरमा चाहिँ प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, त्यस कारणले चाहिँ मुख्यमन्त्री हुनुपर्ने। अनि अर्को चाहिँ कस्तो भने यी हाम्रा चाहिँ सम्पूर्ण यी जति पनि यो चाहिँ यो भनेको एउटा भुइँ मान्छेलाई जुनबाट चाहिँ यहाँ जुन भयो त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ यो बुलन्द आवाज हुनुपर्छ, जसले चाहिँ भोलि कुनै पनि यो घटना भएको नेपालभरिमा हुँदाखेरि सिसी फुटेजबाट कुनै पनि जेनजी युवाहरूलाई जुन प्रत्यक्ष निर्णय गरी कारवाही गर्न पाइएन भनेको एउटा चाहिँ थ्रेट दिएको छ, त्यो चाहिँ त्यो सर्वमान्य मान्नुपर्छ। र कयौँ तिनदेखि चार पुस्तासम्म जति पनि चाहिँ भोट हालेका छन् र तीहरू चाहिँ जेनजीहरू पनि तिनीहरू असन्तुष्ट पक्षहरू जसले चाहिँ आफ्नो चाहिँ उहाँहरूले चाहिँ गरेको चाहिँ पार्टीलाई then गरेको थियो, त्यो उहाँले चाहिँ मान मर्यादा उहाँको नगरेको कारणले उहाँहरूले नै कमसेकम आफ्नै पार्टी फोरेको छ। त्यस कारणले जेनजी युवाहरूलाई चाहिँ कमसेकम यो एउटा ढाल बनाएर जुन अब अहिले चाहिँ यो एक आरोप लागेको छ। त्यस कारणले यो चाहन्छु कि अबदेखि कुनै पनि जेनजी युवाहरूलाई दमन नगरियोस्, प्रत्येक जुन नगरियोस्। र त्यस कारणले चाहिँ भन्दै हामी चाहिँ जुन आज चाहिँ हामीले 365वटा चाहिँ दीप प्रज्वलन गरेको छ उहाँहरूको चिर आत्मा शान्तिको लागि र काम गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
चाहिँ जेनजी भाइहरू करिब चाहिँ 73 जनाले जुन शहादत प्राप्त गर्नुभयो, उहाँप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै यसरी राज्यले सही आवाज निकाल्दाखेरि त्यस्तो दमन गर्ने प्रवृत्तिको अन्त होस्, देशमा सुशासन कायम होस्, भ्रष्टाचार अन्त होस्, देश समृद्ध होस्।
यही म कामना गर्छु।
उहाँहरूको बलिदानलाई सार्थक दिन यस दीप प्रज्वलन कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्णलाई म नमन गर्न चाहन्छु। साथै यस आन्दोलनको तात्पर्यतालाई हामीले सधैँ अनुसरण गरी नेपालमा भ्रष्टाचार उन्मुख बनाउन हामी सबैको एकबद्धता दिन चाहन्छौँ। धन्यवाद।